हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मैले तपाईँलाई आलु र सुजीको यो टेस्टी खाजा बनाउन सिकाउँदैछु, जुन हजुरले घरमै बनाउन सक्नुहुन्छ तेल बिना, अथवा भनौँ तेल त चाहिन्छ तर एक चम्चा तेलमा हजुरले यो सबै आलुलाई यसरी फ्राई गर्न सक्नुहुन्छ। आलु र सुजी बोथलाई हामीले मिसाएका छौँ। यो एकदमै हेल्दी छ, यसमा कुनै तारेको केही पनि छैन। तपाईँको बच्चाहरूले आलु मन पराउँछ तर सुजी खाँदैन भने सुजी पनि स्वास्थ्यको लागि राम्रै हुन्छ र सुजी र आलुको यो खाजा तपाईँले बनाएर खुवाउन सक्नुहुन्छ। टेस्ट पनि डिफ्रेन्स हुन्छ। यतिखेर घरमै बसिरहनु भएको छ, सस्तो मस्तो आलु गाउँघरतिर सबैतिर एभाइलेबल चिज हो र आलुबाट बनाएको यो क्रिस्पी आलु पोट्याटो यहाँलाई एकदमै धेरै मन पर्नेछ, एकदमै धेरै मिठो लाग्नेछ। एकदमै टेस्टी टेस्टी आलुको यो क्रिस्पी रेसिपी आउनुहोस् आज म यहाँलाई देखाउँदैछु। र यसलाई मैले यसरी निकालेको छु, हेर्न सक्नुहुन्छ हजुरले। र यो चाहिँ क्रिस्पी आलुको यो जुन छ यो तयार भएको छ, हजुरले यसलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै क्रन्ची क्रन्ची बनेको छ, यो एकदमै कडक कडक भाँचिने टाइपको हेर्न सक्नुहुन्छ है, एकदमै क्रन्ची बनेको छ। हजुरले यसलाई हेर्न सक्नुहुन्छ। र यो आजको खाजा, भोलिको खाजा, आलु त जताततै एभाइलेबल छ। अब यो हामी यतिखेर बन्दको मौसममा छौँ, धेरै के के खाजा बच्चाहरूले खोजी पनि रहेको हुन्छ। तारेको भुटेको धेरै चिल्लो खाजाहरू खुवाउनुभन्दा यसरी तपाईँले आलु र सुजीको यो क्रन्ची आलु पोट्याटो बनाएर खुवाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Love you all, bye bye। कि फर्स्ट हामी आलुलाई लिन्छौँ र आलुलाई यसरी हजुरले मजाले चाहिँ स्लाइस आकारमा यसरी काटिदिनु होला। हजुरले हेर्न सक्नुहुन्छ यो यसरी पातलो गरेर यसको बोक्रा निकालेर तासिदिनुहोस् र एकैछिन हामी यसलाई तातो पानीमा भिजाउँदैछौँ। एकैछिन हजुरले यसरी यसलाई तातो पानीमा राखिदिनुहोस् 2-3 मिनट जति। यो तातो पानीमा रहन्जेल हामी यसको लागि मसला तयार गर्दैछौँ। आउनुहोस् यसको लागि मसला तयार गरौँ। मसलाको लागि एकदमै सजिलो छ, हामी केही पनि लिँदैनौँ त्यस्तो कुरा। यसमा हामी थोरै लिन्छौँ बेसार, त्यस्तै गरेर नुन, एक चम्चा म यहाँ बेसन पनि लिन्छु, हजुरले नलिए पनि हुन्छ, अप्सन हो। त्यस्तै गरेर हामी यसमा राखिदिँदैछौँ यो मिक्स मसला रहेको छ सबैको, यो एक चम्चा जति मैले यसमा मिक्स मसला राखेँ। अब हजुरले खोर्सानीको धुलो चाहिँ यसमा अप्सनल हो, म बेबीहरूको लागि बनाउँदैछु, सो खोर्सानीको धुलो मैले राखिनँ, हजुरले खोर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। यसरी यसलाई राम्रोसँग हजुरले मिक्स गरिदिनुहोस्। यसमा खोर्सानीको धुलो हाल्नुभयो भने कलर आउँछ यो, र यसको कलर एकदमै धेरै राम्रो देखिन्छ र बच्चाहरूले खाने भएकोले यसमा खोर्सानीको धुलो म राख्दिनँ र यो नानीहरूको लागि खाजा बनाएकोले यो एकदमै हेल्दी बनाउँदैछु। सो यसमा केही पनि कुराहरू हामी मिक्स गर्नेछौँ, एकदमै सिम्पल। र जुन हामीले पखालेर राखेको आलु छ यो हजुरले हेर्न सक्नुहुन्छ, यसलाई अब हामी यसरी यहाँ फैलाउँ र यसमा जुन हामीले बनाएको मसला छ त्यसलाई हामी सबै मिक्स गर्नेछौँ। र चाहिँ यसलाई हामी तेल बिना बनाउँदैछौँ अथवा एकदमै कम तेलमा बनाउँदैछौँ। तेलमा तारेको खानाहरू पनि राम्रो हुँदैन हेल्थको लागि, झन् यतिखेर त हामी अलिकति विश्व नै रोगसँग लडिरहेको छ, यो समयमा तेल झन् धेरै हानिकारक हुन्छ। तेल त्यसै पनि स्वास्थ्यको लागि राम्रो होइन। रिफाइन्ड ओइलहरू तपाईँले बजारमा पाउने ओइलभन्दा आलसको तेल, जस्तै हामी ओलिभ ओइल खान्छौँ होइन, त्यत्रो धेरै महँगो पनि पर्दैन। तपाईँले त्यो बजारको रिफाइन्ड ओइल चाहिँ प्लिज नखानु होला, बरु घरमै तोरीको तेल, बरु तोरी किन्नुहोस्, गाउँमा पाइन्छ तोरी होइन, अलिकति महँगै परोस्, दुनियाँलाई हामीले पैसा खुवाउनुभन्दा बरु किसान दाजुभाइले नै खानुहोस् पैसा होइन। त्यसैले बेलैमा तोरी किनेर राखौँ र तोरीको शुद्ध तेल पिसाएर खाने बानी गरौँ। हामीले अब फेरि पुरानै जमानामा फर्किने समय आइसकेको छ, आयुर्वेदलाई अपनाउने समय आइसकेको छ होइन। र यसरी यसलाई मैले जुन राखेको छु, अब यसमाथि हामीले जुन यो मसला जुन छ यसलाई यसरी राखिदिउँ। यसरी नै हजुरले सबैमा राखिदिनुहोस्। सिम्पल छ, यो दुई साइड नै फर्काएर हजुरले यसरी सबै आलुमा चाहिँ लगाइदिनुहोस् मजाले। यसमा खोर्सानी हाल्नु भने एकदमै बेस्ट कलर आउँछ है। यसरी यसरी नै म सबैमा यो मसला चाहिँ लगाउँदैछु। हजुरले पनि यसरी नै यो सबै भागमा यसरी नै मसला लगाउनुहोस् र त्यसपछि एउटा काम रहन्छ, त्यो के गर्ने म हजुरलाई बताउनेछु, यसलाई एकदमै क्रिस्पी बनाउनको लागि। सो यसरी नै सबैमा हजुरले पनि मसला लगाइदिनुहोस्। यसरी नै हामीले दुवै साइडबाट यहाँ मसला लगाएका छौँ। अघि मैले भन्न बिर्सेछु, यो मसलामा थोरै पानी पनि हालेर हामीले थोरै ग्रेभी बनाएका छौँ अनि यसरी सबै मसलामा दलेका छौँ। र यसरी दलिसकेपछि अब हामी अगाडिको प्रोसेस गर्दैछौँ। ओके, त्यसपछि हामी एउटा प्यान बसाउँछौँ र प्यानलाई तात्नको लागि यसलाई हामी एकछिन तातोस्, यसलाई हल्का गरम हुन दिन्छौँ। ओके, हामी एउटा थाल लिन्छौँ। यो थालमा चाहिँ हामी यसरी यो सुजी जुन छ यसलाई लिन्छौँ र सुजीले यसलाई एकदम क्रिस्पी बनाउने काम गर्छ, सायद साथै स्वस्थ पनि भयो यो खानको लागि, हैन। र जुन हामीले बनाएको यो आलु छ यसलाई यसरी डिप गर्छौँ र डिप गर्दै हामीले बसाएको जुन प्यान छ त्यहाँ चाहिँ लगेर यसलाई हल्का तातो हुन दिन्छौँ। त्यसमा पहिला हल्का हामी थोरै मात्र तेल हाल्छौँ, म हजुरलाई देखाउँदैछु। त्यतै लगेर यसरी नै सबै आलुलाई हामी सुजीमा यसरी डिप गरिदिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले एकदमै नाम मात्रको तेल राखेको छु र यसलाई हामी यो चारैतिर लाग्ने गरी हल्का यसरी सबैतिर लागोस्। र यो पकाउँदाखेरि ग्यासको फ्लेम एकदमै धेरै सानो हुनुपर्छ, याद गर्नुहोला। र यसरी ग्यासको सबैतिर यो राखिसकेपछि हामीले अघि डिप गरेको जुन हाम्रो यो छ यसलाई यसरी राखिदिन्छौँ। तर याद गर्नुहोस् ग्यासको फ्लेम एकदमै धेरै सानो हुनुपर्छ है, नत्र यो डढ्ने सम्भावना हुन्छ अथवा राम्रोसँग पाक्दैन। यसरी नै सबै आलुलाई हामी डिप गर्दै यसरी फ्राई गर्छौँ। अब यसलाई जे नाम दिनुहोस्, आलु क्रिस्पी भन्नुहोस्, आलु सुजी भन्नुहोस्, आलु फ्राई भन्नुहोस्, कतिपय कुराहरू आफ्नै, जस्तै मेरो फेस प्याक जुन छ नि ओन मेड हो नि होइन, मैले आफै क्रिएसन गरेको जसले हजुरलाई काम गर्यो होइन। त्यस्तै हो आलु पनि। अब कुनै रेसिपीहरू तपाईँलाई कुनै मनपर्छ, आफ्नो ओन रेसिपी आफ्नो ओन स्टाइल होइन, यसरी राखिदिनुहोस्। यसलाई एकदमै कम तेलमा पकाएको हुनाले यो स्वस्थ पनि भयो खानको लागि। यसरी नै म सबै यसमा राख्दैछु। ओके, यो यसरी एकछिनपछि हेर्न सक्नुहुन्छ यो यस्तो हुन्छ। र यसलाई तपाईँले अर्कोपट्टि यसरी फर्काइदिनुहोस्। सबैलाई कुनै चम्चीको सहायताले बिस्तारै बिस्तारै फर्काउनु होला है, हातैले फर्काए पनि हुन्छ। यसरी नै सबैलाई अर्को साइडमा फर्काइदिनुहोस्। ओके, यो हाम्रो लगभग अब पाकिसकेको छ। हजुरले हेर्न सक्नुहुन्छ यो टु साइडबाट नै एकदमै क्रन्ची क्रन्ची पोट्याटो सुजीको यो चाहिँ खाजा तयार भएको छ। अब यसलाई म ग्यासको फ्लेम अफ गरेर यसलाई निकाल्दैछु र फेरि अर्को लट पनि यसमा म बसाउँदैछु। ओके, र अर्को लट पनि मैले यसरी नै थोरै तेलमा हल्का यसलाई फ्राई गरेर यतिको बनाएको छु। हजुरले यहाँ हेर्न सक्नुहुन्छ। हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मैले तपाईँलाई आलु र सुजीको यो टेस्टी खाजा बनाउन सिकाउँदैछु, जुन हजुरले घरमै बनाउन सक्नुहुन्छ तेल बिना, अथवा भनौँ तेल त चाहिन्छ तर एक चम्चा तेलमा हजुरले यो सबै आलुलाई यसरी फ्राई गर्न सक्नुहुन्छ। आलु र सुजी बोथलाई हामीले मिसाएका छौँ। यो एकदमै हेल्दी छ, यसमा कुनै तारेको केही पनि छैन। तपाईँको बच्चाहरूले आलु मन पराउँछ तर सुजी खाँदैन भने सुजी पनि स्वास्थ्यको लागि राम्रै हुन्छ र सुजी र आलुको यो खाजा तपाईँले बनाएर खुवाउन सक्नुहुन्छ। टेस्ट पनि डिफ्रेन्स हुन्छ। यतिखेर घरमै बसिरहनु भएको छ, सस्तो मस्तो आलु गाउँघरतिर सबैतिर एभाइलेबल चिज हो र आलुबाट बनाएको यो क्रिस्पी आलु पोट्याटो यहाँलाई एकदमै धेरै मन पर्नेछ, एकदमै धेरै मिठो लाग्नेछ। एकदमै टेस्टी टेस्टी आलुको यो क्रिस्पी रेसिपी आउनुहोस् आज म यहाँलाई देखाउँदैछु। र यसलाई मैले यसरी निकालेको छु, हेर्न सक्नुहुन्छ हजुरले। र यो चाहिँ क्रिस्पी आलुको यो जुन छ यो तयार भएको छ, हजुरले यसलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै क्रन्ची क्रन्ची बनेको छ, यो एकदमै ओके कडक कडक भाँचिने टाइपको हेर्न सक्नुहुन्छ है, एकदमै क्रन्ची बनेको छ। हजुरले यसलाई हेर्न सक्नुहुन्छ। र यो आजको खाजा, भोलिको खाजा, आलु त जताततै एभाइलेबल छ। अब यो हामी यतिखेर बन्दको मौसममा छौँ, धेरै के के खाजा बच्चाहरूले खोजी पनि रहेको हुन्छ। तारेको भुटेको धेरै चिल्लो खाजाहरू खुवाउनुभन्दा यसरी तपाईँले आलु र सुजीको यो क्रन्ची आलु पोट्याटो बनाएर खुवाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Love you all, bye bye.